को भन्नुभयो?
यो बिग्रेको छ एउटा, यो यसमा के बिग्रेको थियो? यहाँ चाहिँ बिहाइन्ड the scene चाहिँ यस्तो डरलाग्दो बिजी छ यहाँनिर, कसरी लानुपर्ने भन्ने।
ज्यूलाई अनुरोध गर्न चाहन्छु। Thank you.
मुख्यमन्त्रीलाई सल ओढाइदिन अति सम्मानको साथमा अभिनन्दन पत्र चढाइदिन हुन म यहाँबाट अनुरोध गर्छु। तपाईँको त पर्फर्मेन्स पनि छ, खुट्टा पनि दुख्दैछ भन्दैछ,
यस, दुख्दैछ। फाइन, अब आज एक लास्ट हो।
दामी नाच्नुहोस्, अल the best.
Thank you.
पाएँ नि, छोराले पाएँ नि। अन्त छोराले पैसा दिन्छ, दिन्छ नि, रिसाएको बेलामा 1000 मात्रै दिन्छ। अनि फेरि अर्ग्यानिक पनि के साह्रो अर्ग्यानिक, साँच्चै त्यो मोमोको गाला हुनु हो भने कति चिल, मुखबाट बाफ निस्केको जस्तो मोमो, माथिबाट अचार खनाउँदा त मोमो हो। अरूभन्दा पनि हाम्रो फुलन्देखि आमा पनि आएको छ, उसले पनि अलिकति दिन्छु भन्छ, अलिअलि त गर्छ ऊ पनि, टराई हो नि त। अब म आइरहेको छु, म आएपछि उसलाई पनि त बोलाउनु पर्यो कार्यक्रममा। यति बेलासम्म मान्य मन्त्रीगण, हाम्रो एमएलए साहबहरू पनि यति बेलासम्म बस्नु भएको छ। त्यो त भयो भयो, उ त्यहाँ पर क्यामेरावाला मान्छेको अर्कै छ टेन्सन, फेरि क्यामेरा बोकेर यस्तो गरेको छ, हल्लाइदिन्छ नि त मान्छेले, उताबाट गर्नुहोस् न ल, तपाईँ हाँस्दा मेरो उता सिएम साहबको अनुहार हल्लिँदैछ यस्तो भयो। मलाई जित्नेलाई मात्रै होइन, हार्नेलाई पनि जीवन दिने उहाँको सोच रहेछ। Thank you, this is very much welcome. My yes no okay, thank you. Angrezi my good, because boarding school छेउमा घर, गुटुङटुङ दिन्छु नि त म त फेरि। अरूभन्दा पनि हजुरहरूले जुन महान सोच, जुन एउटा विचार साथ अगाडि बढ्नुभएको छ, हजुरलाई साथ दिनुहुने सम्पूर्ण हातहरूलाई पनि मेरो प्रणाम, धन्यवाद छ। र यसै गरी मिलेर अगाडि बढ्दै जानुहोस्। हेर्नु नानीहरू, खुट्टा तान्ने, कुरा गर्ने भनेकै ठुलो मान्छेको, घरमा त्यो खनी खोस्री गर्नेको त कसले कुरा गर्छ त, कसैले कुरा गर्दैन। त्यसैले अघि बढ्दै जानु, माथि माथि कञ्चनजङ्घा चढ्दै जानु। त्यसका बाजे अब म धेरै टाइम नलगाइकन मेरो उमेशको बहिनी फुलन्देको आमा 19, म भन्दैछु त बाजे बोल्दैछु, बिचमा यो बोल्ने चाहिँ मेरै नातिको साथी हो, मैले नै बोलाएको यसलाई, अघि पछाडिबाट छिर भनेको अगाडिबाट छिरेछ। Very good. अहिले कार्यक्रम हुँदै गर्दा उता पछाडि भेट्नु, म भन्दैछु, अचारको म दिन्छु, अरू त दिनु। Very good. अब हाउ फुलन्दे आमा, हाउ फुलन्दे आमा आउन, हाउ फुलन्दे आमा के गर्दैछ, आउन।
हाई,
करेन्ट लागेको जस्तै फुत्तै भित्र छिर्छ, आऊ केही हुँदैन, के गर्दैछ? त्यसका बाजेको धेरैजनाको मनको ढुकढुकी, कति केटाहरूको त प्रोफाइल पिक्चरै राखेको होला उसको। लो के गर्दै थियो भित्र यति बेला?
क्रिम पाउडर घस्दै थिएँ नि। हुन त म अब नेचुरल ब्युटी हो, अलिअलि आज सिक्किममा स्पेसल भएर नि यसो दुई चार माना दल्दै थिएँ।
अब तिमीले त दल्दा भन्दा पनि त्यो ठुलो क्रिमको स्विमिङ पुलमा चोबालिँदा पनि उस्तै हो, त्यत्रो गर्नै पर्दैन त, किन गरिरहेको? सिक्किम त फेरि एकदमै अर्ग्यानिक, धुवाँ धुलो छैन, यहाँ त पानी नै खाँदा पनि राम्रो हुन्छ, हेर त अनुहार अगाडि। अनि
हो राजा, म त आज सेकेन्ड हुन्छु जस्तो छ त यहाँ त। एभ्रीबडी लेडिजहरू त ब्युटिफुल न beautiful, what is this nonsense, what happening, I don't know यार। म त सेकेन्ड हुन्छ जस्तो छ त हो।
अङ्ग्रेजी पनि न्युटनले नबुझ्ने बोल्छ र बोल्छ।
अन्त किडनी प्रब्लम हुन्छ भन्ने थाहा भयो कि क्या, म किडनीको रोग चाहिँ होइन होला। एनिवे, अनि यता सोल्टी राजाहरू आरामै हुनुहुन्छ? अघिसम्म त जाडो थियो, के गर्नु दुपट्टा लाएर आइदिएछ। यो खोलिदिउँ है, लाल दुपट्टा उडा गया मेरे हावा के झोक, यो खोलिदिन्छु ल। के गर्नु, सिक्किममा आइया छ, जाडो छ, बुढो छैन, नो हस्बेन्ड, I'm single. हेर्नु न, यसले अलिकति डिस्टर्बिङ नि। को हो खोइ हात उठाउनु त? ल, मेरो एक्स बोयफ्रेन्डको त्यति ठुलो भुँडी पनि थिएन, कत्रो भुँडी हो, what is this? Oh my God, like this. बिचरा उहाँ उठ्नु भएको अगाडिको दाइको टाउको भुँडीले ठेलेर। एनिवे, सबैलाई एकदमै सम्मान छ। अनि एकदमै हाम्रो प्रेम सर एकदमै आरामै हुनुहुन्छ सर। के खाइस्या हजुरले त काजु खानुभएको कि क्या हो? ए ल, कति राम्रो, कति रमाइलो। अब एउटा डान्स गरिदिउँ त, डान्स गरिदिउँ ल, डान्स गरेर छिटो जानु पनि। कति राम्रो स्टेज पनि हो, यति राम्रो त म फर्स्ट टाइम हेर नाचिदिन्छु ल। हाम्रो ऊ टेक्निसियनमा कहाँ हुनुहुन्छ विनिसा बहिनी? आग लाग्यो, के हुँदैछ आग लागेको जस्तो? कुनामा बसेर दुनामा खाने मान्छे सर फर्स्ट टाइम यस्तो राम्रो ठाउँमा आइछु, अलिकति डर लाग्छ, अनर्थ नसकिदिनु। नाचौँ कि ननाचौँ?
धन्यवाद सम्पूर्ण मेरो आदरणीय यस कार्यक्रमको विशेष प्रमुख अतिथिज्यू, जसले यस कार्यक्रमलाई विशेष रूपमा सुरुदेखि अन्त्यसम्म र उहाँहरूको भिजन, स्पेसली हाम्रो नाना, I would like to say नाना सेवा सेमना, सधैँ हजुरको सायाचुङ बढिरहोस्, सधैँ राम्रो होस्, यसै गरी हजुरहरूले सोचेको चिताएको पुगिरहोस्, राम्रो भइरहोस्, पितृको आशिष मिलोस्, सुम्निमा पालुवाङको सदैव हात हजुरहरूको शिरमा रहोस्। सेवा। अब मैले जानेको यति हो। एउटा गीत मैले सिक्किमको लागि एक लाइन लेखेको छु हजुर। स्वर चाहिँ खासै त्यस्तो राम्रो छैन, तर एक लाइन गाउँछु। कति राम्री देखिए कि निलो साडीमा, गेजिङ पेलिङ जाने भए बस गाडीमा, गेजिङ पेलिङ जाने भए बस गाडीमा, छङ्गुको छुर्पी मिठो सिङतामको सिमी, छङ्गुको छुर्पी मिठो सिङतामको सिमी, मोटे अङ्कल पछि बस्नु छेउमा बस्नु तिमी, मोटे अङ्कल पछि बस्नु छेउमा बस्नु तिमी। ए SK04 त्यही गोरी रहेछ नि मेरो दिलको चोर, त्यही मोरी रहेछ नि मेरो दिलको चोर, नजाउ तिमी पर पर पर्छु पिरैमा, नजाउ तिमी पर पर पर्छु पिरैमा, भरे आउँदा फसिन्छ कि भोटे भिरैमा, भरे आउँदा फसिन्छ कि भोटे भिरैमा। SK04 त्यही मरिरहेछ नि मेरो दिलको चोर, त्यही गोरी रहेछ नि मेरो दिलको चोर। ताली बजाउनु हुने दुईजनालाई मेरो तर्फबाट धेरै धेरै I love you छ हजुर। दुईजना मिलाएर लिनु होला। Thank you so much. र अब एउटा गीतमा डान्स गर्नुपर्छ भनेर भन्नुभएको छ, स्पेसली अब यहाँ नाना लगायत हाम्रो भेना भन्नु चाहे, भेनाजु हजुरलाई हाम्रो किराँतीको भेना, किराँतीको शिर भन्न चाहन्छु। अहिले हामी किराँती जहाँ रहे पनि जहाँ भए पनि हजुरलाई र हजुरहरूको परिवारलाई सदैव आशिष दिइरहन्छौँ। एउटा गीत चाहिँ मेरो चलचित्र कबड्डी कबड्डी कबड्डीबाट, जुनी काट्छु भन्थ्यो नि मनको साइनो, अनि कस्तो मिलाएर नेसनल एन्थम जस्तै गाइदियो त, म त सिधा उभियो जस्तो भएको थियो। कस्तो मिठो गाएको, कसम लान मिल्ने भए झोलामा हालेर लान्थेँ, कति मिठो गाएको। र यो गीतमा चाहिँ मलाई साथ दिनलाई स्पेसली यो चाहिँ सिक्किम कलाकार भरोसा सम्मेलन हो। र म यहाँ के चाहन्छु भने कोल्याब होस् क्या। म नेपालबाट आएँ, यहाँ सिक्किमको कोही एकजनाले मलाई साथ दिनुहोस् भनेर भनेको छु मैले हाम्रो मिङमा गुरुलाई, र उहाँले एकजना चेली मसँग नाच्नलाई, हाम्रो रिहर्सल छैन, सिक्किम अनि नेपाल मिलेर स्टेजमा पर्फर्म गर्दा कस्तो देखिन्छ त, होइन? हो कि होइन भन्नुहोस् त? म के भन्छु भने मेरो विचार, मेरो सोच, म यहाँ किन छु भने हाम्रो भाषा मिल्छ, हाम्रो रीतिथिति संस्कृति मिल्छ।
कसैको आमा सिक्किमको हो भने कसैको मामा चाहिँ नेपालको हो। त्यसैले गर्दा हामी एक आपसमा जोडिएका छौँ, हैन, नौ मासु जस्तो। त्यसैले गर्दा हामी यहाँ छौँ। गीत, संस्कृति, भाषा रोकेर रोकिँदैन, न बोर्डरले छेक्छ न खोलाले रोक्छ। त्यसैले गर्दा त म यहाँ छु। हजुरले माया गर्नुभएको छ नेपाली गीत सङ्गीतलाई, नेपाली भाषालाई यत्रो स्थान दिनुभएको छ। त्यसको लागि म लगायत सम्पूर्ण नेपाली मन भित्रबाट हजुरहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, धन्यवाद टक्र्याउन चाहन्छु। र एकचोटि एकजना मलाई साथ दिनको लागि, अब मै हो यो, बाफरे बहुत मेहनत गरेको छ, कसले हो यो लगाएको? अरे मसँग जाने बेलामा है 5 रुपियाँ एनसी मात्रै छ, आइसी छैन। प्लिज एकजना आइदिनुहोस् न नानी, आउनु। ए ओके, तपाईँ ओके। हजुरको शुभ नाम?
रेशमा राई।
हजुर?
रेशमा राई।
रेशमा राई हो?
राई।
ए राई, के राई?
देवन राई।
ए देवान, ठिकै छ, नाच त मिल्छ। पाछा के होला नि?
याद
ए, यो याद रहेनछ, नाच त मिल्दैन होला। आउनु अगाडि नानी। तपाईँको घर चाहिँ नाम्ची नै हो? ल गुड। अनि सकेन हजुर, गुड। पछाडिबाट जसले बोल्दैछ त्यो चाहिँ मसँगै जानुपर्छ है। मैले भनेको थिएँ अरू बोलोस् नबोलोस् तिमी बोल भनेर। Thank you. Sound भदौ प्लिज, ट्र्याक के के छ, पेन्ट लगाइदिनुहोस्। Thank
यस भन न एकैछिन यहाँ भूपेनको एकैछिन कस्तो भयो आजको? मजा आइदियो हो? सुट राम्रै भयो? के के हामीले गर्नुपर्ने रहेछ जस्तो लाग्दैछ? हल्का योपालि पुगिहाल्यो है। पोहोरको साल त भनेपछि दिपेशले केयरलेस गरेको सबै। डेन्डीलाई कस्तो भयो? एस डेन्डी स्कुल बोय एस। ए एकछिन यहाँनिर डरलाग्दो हुँदैछ होइन गाइस। आजको फर्स्ट डे सकेछ। अन्त म चाहिँ बाई the way अर्कै सुट सकेर आएको थिएँ।
मैले भ्लगिङ पनि थालेको छु ल।
ए हो, अर्कै सुट सकेर आएको।
तपाईँको
भोलिदेखि चाहिँ अतिथले डाङडुङ गर्छ।
ब्याक स्टेजहरू चाहिँ गरेको छु।
मेरो कपाल पनि यस्तो छ, जुत्ता पनि सबै मैलै छ, मेरो जुत्ताहरू पनि सबै मैलै छ होइन, त्यस्तो भएर।
मलाई त यो त मैले एउटा के दिन्छ।
Ladies and gentlemen, they are both from
बिच बाटोमै छोडेर नजाऊ तिमी मलाई, जिउनु छ जीवनभर अब मलाई तिमीसँगै। के हो यो माया बुझ्नै गाह्रो हुन्छ, अँगालो नै सबै कुरो बन्छ, पैसा पुग्छ। के
र तपाईँहरूलाई जानकारी गराउँ कि यो रेल।
सबै बजाइसकेको छु र बन्जारा नमासुन छोराछोरी नमानुन् र हामीले हेर्नुहोस् यसरी सबैको पुरानो र त्यसले गर्दा किरा भन्छ हाम्रो सिक्किममा त्यो मचुङ्गा यो बजाइसकेको छु। यो पनि फिल्मतिर थुप्रै बजाएको छु। सिक्किमको सिक्किमे कलाकार भनेपछि थाइल्यान्ड, हङकङ धेरै घुमेँ, धेरै ठाउँ मैले घुमेर मैले कहीँ पनि मेरो दबाई पानी नभएर मैले आखिर सिक्किममै मलाई यसरी हाम्रो सोकेथाङमै डाक्टर दाले मलाई अपरेसन गरेर बचाउनु भयो। र यस्तो हाम्रो सिक्किममै के हो के हो, कस्तो सरकार, कस्तो नपाउनु सरकार हामी पाएको छौँ। र यो सन्देश दिँदै तपाईँहरूलाई यो किरा फटेङ्ग्रा पनि हेर्नुहोस्, किराको आवाज।
फर्स्ट डे चाहिँ बल्ल बल्ल सक्यो होइन, अब भोलिको लागि
1 2 3 फेरि 1 2 3।
होइन एकछिन लु। आजको लागि चाहिँ हामी सक्यो र अब चाहिँ फेरि भोलिको लागि प्रिपेयर गर्नु छ। सो भोलि चाहिँ एकदम हेक्टिक हुनेवाला छ र भोलि चाहिँ क्यामेराको अगाडि आउनु पाउँदैन ल, अहिलेदेखि नै सरी। आजको लागि चाहिँ सक्यो र भोलिको लागि चाहिँ अब हामी प्रिपेयर हुनु छ र I think भोलि चाहिँ पुरा हेक्टिक हुन्छ होला र तपाईँको क्यामेराको अगाडि आउनु पाउँदैन होला र आजै आएर धन्यवाद।
दामी दामी दामी।
यो नाकको दुलोको चाहिँ फेरि
झन् आज यसरी भन्नुपर्छ त्यो। लु।
सक्यो, फर्स्ट डे सक्यो,
ए म चाहिँ क्यामेरा झरेछ भनेको नि।
भयो।
म खिच्छु नि एउटा।
र यसरी नै सकेको छ। माम छ, माम छ। 1 2 एक लास्ट।
सिक्किममा रहेको सम्पूर्ण हरेक क्षेत्रका कलाकारहरू आज यस सिक्किम कलाकार भरोसा सम्मेलनमा उहाँहरूको प्रस्तुति उहाँले दिनुभएको थियो भने साथै हामीहरू कार्यक्रम सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री।
र यहाँनिर हाम्रो भोइसको प्रेसिडेन्टलाई कस्तो भयो?
हाम्रोपट्टिबाट त बेस्ट दिनु हामीले दियौँ है, बेस्ट दियौँ, तर भने जस्तो अब सबै कुरा हरेक ठाउँमा पर्फेक्ट त हुँदैन है। यही भन्न चाहन्छु। एकदमै अब कलाकार भरोसा सम्मेलन आफै नै एउटा ऐतिहासिक भएकोले गर्दा जतिजना पनि आउनु भएको थियो उहाँहरूको एक्सपेक्टेसन जति त हामीले सायदै पुऱ्याउन सकेनौँ होला, तर पनि यो एउटा कार्यक्रम आफै नै एउटा हिस्टोरिकल मुमेन्ट हो र त्यसमै नै हामी सबैजना गर्व गरौँ भन्न चाहन्छु।
खतरनाक बोल। यहाँनिर अर्को हामीले बिजी म्यान भोइसमा देखेको उहाँ हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो सकेर?
सकेर मजा आयो, तर थाक्यो निकै।
हेब्बी हेब्बी थाक्यो तर के सब तपाईँ र म भोकै छ बिहानदेखि त्यति चाहिँ है दुईजना।
टाउको चाहिँ पुरा दुखिरहेको छ एकदम एकदम। केही खाएको छैन हामी दुईजनाले चाहिँ।
तर उयो के लाग्यो तपाईँलाई सबैभन्दा प्रेसरिङ कुरा के थियो?
त्यो सबैजनाको क्या हो, त्यो तलबाट एकजनाले के भन्छ होइन, अर्कोले के भन्छ फेरि, त्यो थियो।
तर सक्सेसफुल भयो।
तर सक्सेसफुल्ली उयो भयो, ह्याट्रिक थियो दिन चाहिँ।
बेसी खट्नु भयो योपालि चाहिँ साँच्चै नै भनेको। यतिको साह्रो चाहिँ सायदै पहिलाको दुईवटा प्रोग्राममा कहिले परेको थिएन होइन? सबैलाई फिल भयो त्यो है? यतिको साह्रो चाहिँ कसैलाई पनि परेको थिएन। म यहाँनिर कसैको नाम तोकेर उसले यति खटेको छ बिचरा थाक्यो होला भनेर गर्दिनँ। सबैजनाले बराबर खटेको छ होइन? सबैजनाले एकदमै राम्रो काम गरिदिनु भएको छ।
र सीएम साहब पनि खुसी हुनुभयो है। हिजो पनि म्याडम जब यहाँदेखि फर्किनु भएको थियो, म्याडम पनि खुसी हुनुहुन्थ्यो, उहाँले पनि एकदम राम्रो सन्देश दिनुभयो, हिजोको कार्यक्रम राम्रो भयो। त्यस्तै प्रकारले आजको कार्यक्रम पनि टाइममा सकियो, सबै कुरा राम्रो भयो होइन। अब एक दुईजना चाहिँ आर्टिस्टहरूले त्यो सानो सानो कुरा भइबस्छ, it is expected. त्यसको सल्युसन निकाल्नु लागि त हामीले सम्मेलन गरेको र सो that आर्टिस्टहरूको चाहिँ एउटा क्याटेगोरी होस् र स्ट्रिमलाइन होस् भनेर होइन। त्यो जबसम्म स्ट्रिमलाइन हुँदैन, it is the same case. हामीले 26मा पनि स्ट्रिमलाइन राम्रो गर्न नसके गऱ्यो भने it is the same thing. हामीले जति नै त्यो चाहिँ एक्सपिरियन्सबाट सिकेँ, हामीले 2 वर्ष गरिसकेको, तर पनि किन मिस्टेक भयो, that is not how it works होइन। त्यो चाहिँ अब जबसम्म स्ट्रिमलाइन गर्दैन, जबसम्म आर्टिस्टहरू रेजिस्टर गर्दैन, आर्टिस्ट कार्ड बनिँदैन, त्यति बेलासम्म चाहिँ यस्तै नै हुन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि त्यो सानसानो कुराहरू नेगेटिभिटी जति आइपर्छ। अब आफ्टर this चाहिँ कतिजनाले भन्छ, कोही फेसबुकमा बोलिरहेको पनि भेट्छ होइन। अघि सीएम साहबले भन्नुभयो भएको जस्तो राम्रो काम गर्दाखेरि नराम्रो लालचनाहरू पनि अवश्य नै आउँछ होइन। त्यस्तो प्रकारले सोच्नुहोस्, यो कार्यक्रम एकदम सफल भएको छ। सीएम साहब पनि खुसी हुनुभयो, लास्टमा गएर भन्नुभएको अर्को पालि अझै ठुलो गर्नुपर्छ भनेर भन्नुभएको छ होइन। अनि त्यस कारणले गर्दाखेरि सम्पूर्ण सम्पूर्ण जतिजना पनि सदस्य हुनुभयो, सम्पूर्ण सम्पूर्ण जतिजना पनि यो कार्यक्रममा मिल्नुभयो होइन, तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई व्यक्तिगत तर्फबाट धन्यवाद है। हामी सबैजना एज अ टिम काम गऱ्यौँ, सबैजनाको बराबर योगदान थियो है, कसैले बेसी भन्ने कसैले कम्ती भन्ने होइन। तर हाम्रो टिमको चाहिँ मैले कुरा गरेको, हाम्रो टिम चाहिँ सबैजनाले 100% दिएको छ। त्यसै कारणले फर्स्ट चाहिँ हामी आफैको लागि ताली बजाउँ न त है। अन्त मैले अझै एउटा सिकेको थिएँ कि हिजो अस्ति म्याडमले एउटा स्पिचमा कहीँ भन्नुहुँदै थियो, उहाँहरूलाई टिचर ट्रेनिङ गराउँदा चाहिँ यसो गर्नु सिकाउँछ अरे नि त, स्याबास भन्यो कि। अब पल्लो छेउकोले चाहिँ आफूले आफूलाई स्याबास गर्नु, अरूले चाहिँ आफ्नो साइडकोलाई स्याबास गर्नु नि एकखेप। ओके, अर्को कुरा सुनाइ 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 2 मिनट, अरू केही काम छ? दुसरा कोही काम है? 2 मिनट सुन ल। ए अर्को इम्पोर्टेन्ट कुरा, अर्को सुनै अर्को इम्पोर्टेन्ट कुरा, वेस्टकोहरू पनि तपाईँहरू कृपया गरेर घर नगइदिनुहोस्। छुट्टी मिल्छ भने अझै 6 तारिकसम्म चाहिँ मिलाइदिनुहोस्, किनभने म्याडमले हामीलाई 6 तारिक गान्तोक बोलाउनु भएको छ हो। अनि त्यस कारणले गर्दाखेरि म चाहन्छु सबैजना होस् है, एकजना मिस नहोस् है हाम्रो टिमको चाहिँ। ल जो जो खटेको छ सबैजनै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि काम गर्नेहरूको छुट्टी मिलाउनु सक्यो भने, कसै पढ्दैछ र त्यहाँबाट छुट्टी मिलाउनु पऱ्यो भने, कसैको केही काम छ र त्यहाँबाट मिलाउनु पऱ्यो भने पनि सक्दो सक्दो मिलाउनु ट्राई गर्नुहोस् हो। अन्त 6 तारिक चाहिँ हामी माथि गान्तोक जान्छौँ, भयो भने बस मिलाएर जाने सरसल्लाह छ। बसमा गयो भने राम्रोसँगले रमाइलो गर्दै जानुपर्छ सबैजना हो। अन्त मजा आउँछ, एउटा डिनर म्याडमले होस्ट गरिदिनुहुन्छ, म्याडमले thanks giving programme गर्नुभएको हो त्यो होइन। अनि त्यस कारणले गर्दाखेरि त्यो ढिलो गऱ्यो भने फेरि पछि छ र बस्दै भइसक्छ। हामी यसरी भेला हुनु चाहिँ साह्रो पर्छ, किनभने सबैजना आफ्नो आफ्नो जीवनमा बिजी छ नि त। तरै पनि यसरी भेला हुनु भन्ने चाहिँ ठुलो कुरा हो होइन। र कतिपय लाग्ला यस्तो प्रश्न आउँछ है, कोही बेला यस्तो प्रश्न आउँछ, मैले यस्तो दुःख गरेँ के पाएँ त भन्ने कोही बेला क्वेसन आउँछ है होइन। सबैलाई नआउला, कसैलाई आउला कि सबैलाई आउला, यस्तो दुःख गरेर प्रोग्राम गरेँ के पाएँ भन्ने आउँछ। तर यस्तो चाहिँ हो, मैले जीवनमा मेरो जीवनमा सिकेको चाहिँ एक्सपिरियन्स भनेको कुरा कहिले पनि खेर जाँदैन होइन। हामीले सायद केही नपाउला, पैसा पनि नपाउला, मान्छेले नचिन्ला पनि तिमीहरू त कलाकार गरेको थिइस् भनेर होइन, मान्छेले नभन्ला पनि, स्याबास नगर्ला पनि होइन। तरै पनि भोलिको दिनमा तपाईँहरू जीवनमा जब जब अघि बढ्दै जान्छ, कुनै कार्यक्रम हुन्छ, कुनै केही हुन्छ, आज सिकेको हिजो सिकेको कुराहरू चाहिँ त्यति बेला काम लाग्छ र त्यही सबैभन्दा ठुलो। त्यति बेला चाहिँ ठक्कै गफ दिनु सक्नु पऱ्यो नि त कि यस्तो यस्तो ठुल्ठुलो प्रोग्राम गर्दा चाहिँ यस्तो हुन्छ र यस्तो यस्तो गर्नुपर्छ, हामीले त गरेको हो भन्नु सक्नु नै सबैभन्दा ठुलो कुरा है। भोलिको दिनमा चाहिँ तपाईँहरू 30 वर्ष, 35 वर्ष, 40 वर्ष, 50 वर्ष पुग्दासम्म चाहिँ अनुभवले यति बेसी पाकेको होस् न त कि जहाँ जाँदाखेरि पनि त्यो रुममा चाहिँ तपाईँको कुरा सुन्नुको लागि मान्छे बसोस् न त होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब भोलिको दिनमा केही भएन, हामी त यसो यसो भनेर त सोच्दैनौँ होला, तर सोचिहाल्यौँ भन्दाखेरि पनि त्यस कुरालाई मनमा लिने। र 6 तारिकको लागि 6 तारिक चाहिँ मैले सोचेको इफ कसैको एउटा पर्सनल केही अब इमिडिएट कामहरू बनाइहाल्नु छ भने हामीले म्याडम समक्ष राख्न सक्छौँ, म त्यो कुरा गर्छु हो।
ए ल ल ल
त्यसको लागि आज भोलिको नि त।
यस यस सर।
यहाँ चाहिँ मेरो अमन साथी हुनुहुन्छ अनि उहाँलाई एउटा प्रश्न सोध्न अस्तिदेखि मन लागेको। पहिला उहाँको केस एकदमै छोटो थियो, अहिले चाहिँ लामो भएको छ। साथी, तिम्रो केस चाहिँ के भएर लामो बढेको? उमेरको साथमा बढेको हो कि ज्ञानको साथमा लामो बढेको? यो प्रश्न तिमीलाई। उमेरको साथमा बढ्यो तिम्रो केस लामो
उमेरको साथमा चाहिँ यहाँदेखि अलिक हेडलाइन जाँदो रहेछ हो, लामो चाहिँ ज्ञानको साथमा बढ्दो रहेछ।
या ज्ञानको साथमा? बाई the way, अमन साथी एकदमै मेरो इन्सपिरेसन हुनुहुन्छ। उहाँले गरेको हरेक कामहरूमा म इन्सपायर हुन्छु। उहाँले कुन कुरोदेखि सिक्नु भएको र अहिले कहाँ हुनुहुन्छ भन्ने कुरो चाहिँ नि म एउटा गवाही हो। I saw him from the very beginning न, now I appreciate him whatever he is doing. You support.
Thank you, thank you bro. यसरी नै झन्डै यहाँनिर नभएको पनि तपाईँको टाइम हेर्दाखेरि 12 घन्टाको सुट हाम्रो भयो होइन। 12 घन्टामा 12 घन्टा यतानिर हाम्रो दिपेश सरलाई कस्तो छ, कस्तो लागिरहेको छ? ह्यान्डसम पनि अलिकति यताउता भइरहेको छ हतुर। र ऱ्यापअप भइसक्यो। क्यामेरा बोक्दैन तिमीले। ओ शरण अतीत डेन्डी सक्छौ? र म चाहिँ यस्तो भइदिइरहेको छु। तर गाइज आजको सुट ओभर डरलाग्दो भयो, दामी भयो, थप्पडी मारौँ होइन, सबैको लागि ओभर डरलाग्दो भयो। अन्त एक्स्ट्रा दिपेशको लागि पनि थप्पडी मारौँ, आदि उदि दिपेशलाई त भूपेन छैन, भूपेनको लागि डरलाग्दो, आमामामा त्यस्तो डरलाग्दो भएको छ हाम्रो चाहिँ होइन सुट। यो भ्लग जसले हेर्दैछ नि अहिलेसम्म उनीहरूको लागि पनि थप्पडी मारिदिउँ होइन, उनीहरूको लागि उनीहरूलाई इन्ट्रेस्टिङ भयो होला। म बिहान यहाँनिर बसेर झन्डै रुको, म यहाँ बिहान यहाँ बसेर म झन्डै रुको मान्छे मै हो। तर मैले भन्दै थिएँ नि म कुल बस्छु भनेर, हामी रुनु मात्रै सकेन। एकजना म्यामले त मलाई भाइ अब ठिकै छ भइहाल्छ छोडिदिनु भनेर भन्नुहुँदै थियो मलाई होइन, थमथमाउनु हुँदै थियो, don't cry भन्दै थियो, किनभने मेरो काभरी आँसु भइसक्यो, म त निक्लिन्छु भन्दैछु डरले। तर हेर्नुहोस् एभ्रिथिङ वेन्ट स्मुथ, मक्खन जस्तो भएन तर स्मुथ भयो। And guys it was over दामी। अन्त फाइनली अहिले पनि हेर्दै गरेको मान्छेहरूलाई म फेरि पनि सल्युट दिन्छु। अन्त भर्खर यहाँनिर हाम्रो फाइनल सुट सकेर चाहिँ हामीले खास गर्नुपर्ने, किनभने भोलि मुभमेन्ट छ होइन, दुई तिनवटा ठाउँमा मुभमेन्ट छ। त्यसले गर्दा हामीले अहिले फेरि हामीले hard drive, emergency hard drive नपाएकोले गर्दाखेरि we are searching it, यहाँनिर कस्तो प्रकारले गर्नुपर्छ भन्ने भइरहेको छ। अन्त केटाहरूले खोज्दैछ, बेलुकासम्म हामीले नभएको पनि it will take 2 बजी त्यस्तो छ। हामी 2 बजीहरूसम्म हामीले ऱ्यापअप गरिसक्छौँ।
हामीले सर्ट आउट गरिसक्छ हार्डड्राइभहरू, त्यहाँदेखि हार्ड ड्राइभमा लगाएर त्यहाँदेखि चाहिँ।
मेमोरी कार्डहरू यताउता खोजेर यहाँनिर हाल्ने कुराहरू हालेर भोलि बिहान फेरि 5 बजी सुट छ, त्यहाँदेखि तपाईँहरूले हेर्नुहोस्। यस्तै छ हाम्रो कुराकानीहरू। तर लास्टली अब हामी प्रेयर गरेर अब म पनि घर जान्छु, केटाहरूले पनि टक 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 कपी गर्छ, त्यहाँदेखि will move है। रुफस, मनिष, औ जहाँ जहाँ छ लु आँखा चिम गरौँ है केटा हो, प्रार्थना गरिहालौँ ल। आज दामी भयो, यताउता जस्तो गरेर भए पनि ल शरण प्रेयर गरिहालौँ ल। धेरै धेरै धन्यवाद छ सबै कुरोमा सहायता गर्नु महान प्रभु। Thank you Lord for beautiful day प्रभु। आजको साँच्चै नै प्रोग्राम सक्सेसफुल भएर गएको छ प्रभु। दो अब्सटिकल्सहरू कस्तो के के थियो प्रभु तपाईँ जान्नुहुन्छ प्रभु। अन्त तपाईँले त्यो ठाउँहरूदेखि पनि प्रभु तपाईँले सिकाइरहनु भएको छ प्रभु। त्यो भित्रको लेसन्सहरूलाई प्रभु मैले लिइरहेको छु प्रभु। अन्त मेरो टिमलाई पनि प्रभु मैले गाइड गर्दै गर्दाखेरि अझै राइट वेमा प्रभु गाइड गर्नु सकेको होस् प्रभु। र सबैले इन्डिभिजुअली प्रभु जुनै ठाउँदेखि पनि प्रभु आफ्नो एफोर्ट 100मा 100 लगाएको छ प्रभु। अन्त यो कामहरू गर्दै गर्दा प्रभु मेरो टिमलाई तपाईँले गाइड गर्नुहोस्, स्वर्गीय ज्ञानहरूले गाइड गर्नुहोस् प्रभु। साँच्चै नै यो प्रब्लमहरू आउँदाखेरि चाहिँ हामी लड्ने होइन प्रभु, हामी प्रभु गिर्ने होइन प्रभु, तर एभ्री टाइम त्यो टाइममा पनि प्रभु हामीले चाहिँ तपाईँलाई नै हेरिरहेको हुन्छौँ र प्रभु तपाईँले असल वेमा प्रभु राइट वे प्रभु तपाईँले कुनै ठाउँमा सरम पार्नु भएन प्रभु आज पनि। र प्रभु र अब पोस्ट प्रोडक्सनको कामहरू छ यो प्रभु, अब मेमोरी कार्ड कपी गर्नेहरू कामहरू छ प्रभु। त्यो टाइममा प्रभु अझै फ्रेस माइन्ड दिनुहोस् प्रभु। हामी साँच्चै नै प्रभु अहिले पनि प्रभु त्यसरी थाकेको छैनौँ प्रभु। साँच्चै नै यो एनर्जीहरू चाहिँ प्रभु तपाईँले दिनुभएको हो। अन्त यो एनर्जी फेरि पनि तपाईँले दिनुहोस् प्रभु भोलिको सुटमा पनि प्रभु। र प्रभु जति पनि खट्दैछौँ प्रभु त्यसमा तपाईँको आशिष भएको होस्। अन्त जति पनि केटाहरूले प्रभु खटेर प्रभु आफ्नो शरीरलाई पनि प्रभु हेर्न सकेको होस् र प्रभु आफ्नो मेन्टल हेल्थलाई पनि प्रभु तपाईँमा भएर प्रभु अगाडिको डेजहरूमा प्रभु त्यो कुराहरूलाई प्रभु बातचित गर्न सकेको होस् प्रभु। यो टिमलाई तपाईँले गाइड गर्नुहोस्। अब यस्तै प्रकारले प्रभु एसपिएलको पनि प्रभु हामीले अब भोलिदेखि नै स्टार्ट गर्न पर्नेछ प्रभु। त्यो ठाउँहरूमा पनि प्रभु क्रिएटिभ माइन्डलाई प्रभु तपाईँले प्रभु हामीलाई चलाउनमा सिकाउनुहोस् प्रभु। हामी त कत्तिकै प्रभु चुक्छौँ होला प्रभु, तर हामीलाई प्रभु एभ्री टाइम प्रभु त्यो एनर्जीहरूले प्रभु क्रिएटिभ हुनमा तपाईँले ड्राइभ गर्नुहोस् प्रभु। साँच्चै नै प्रभु तपाईँ पनि आर्टिस्ट हुनुहुन्थ्यो प्रभु, र साँच्चै नै प्रभु यो कुराहरूलाई प्रभु हामी जान्दै प्रभु हामीले गर्ने कामहरूलाई पनि अझै माया गर्नमा तपाईँले सिकाउनुहोस्। र प्रभु अब हामी घर जान्छौँ, फेरि पनि सुत्छौँ प्रभु, फेरि पनि त्यो एनर्जीहरूले प्रभु अझै तपाईँले स्वर्गीय एनर्जीहरूले फिल गर्नुहोस् प्रभु। अन्त फेरि भोलिको सुट, अन्त फेरि पनि हामी फेरि भोलि भेटिन्जेलसम्म प्रभु तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस् प्रभु। Thank you Lord for everything. Amen. लु भोइस म निक्लिन्छु पनि। अन्त guys thank you, bye.